नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सोही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि हामीसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। समाचार सबै उत्तिकै महत्त्वपूर्ण भएकाले कृपया अन्तिमसम्म साथ दिनुहोला। रवि लामिछानेलाई थप 4 दिन हिरासतमा राख्न अनुमति। काङ्ग्रेस र एमाले बीच शङ्का बढेको संकेत, सरकार ढल्न सक्ने। रवि लामिछाने विरुद्ध शुक्रबार मुद्दा दायर हुने, आइतबारदेखि थुनचेक बहस। निकिताको चुनौती, रविले सहकारीबाट ऋण लिएको प्रमाण देखाऊ। विवाहको 44 वर्षपछि सम्बन्ध विच्छेद, वृद्ध श्रीमानले जग्गा बेचेर दिए श्रीमतीलाई 3 करोड। भूमि मन्त्रीले 4 घण्टा कुराएर अर्को ढोकाबाट निस्किएपछि एमालेको संगठनको असन्तुष्ट, सम्पर्क मञ्चद्वारा खेद प्रकट। इजलासमा रवि लामिछाने र न्यायाधीशबीच सवाल जवाफ, हिरासतमा राखेको प्रति असन्तुष्ट। शोभा पाठकलाई 3 दिन हिरासतमा राख्न अनुमति। सहकारी रकम अपचलन प्रकरणमा जीबी राई फरार, अभियुक्तहरूको निगरानीमा राख्ने कानुन प्रतिबन्ध लगाउने प्रस्ताव। एमालेमा जान वामदेवले खोजे, भाउ एकीर समाजवादीमा भित्राउने माधव कुमारको दाउ। जीबी राईलाई राजधानी रोक्काले विदेशमा अप्ठ्यारो नपार्ने, के गर्दैछन् त प्रहरी, यसबारे पनि सम्पूर्ण जानकारी। महर्जनले बचतकर्ताको झन्डै 4 अर्ब निजी कम्पनीमा लगेर डुबाएको खुलासा। रविलाई मुस्कुराउँदै न्यायाधीशको जवाफ, तपाईको अनुभव पछि काम लाग्छ। सहकारी सञ्चालनको स्वार्थमा कमजोर नियामक बनाउँदै सरकार। वामदेव भन्छन्, एमाले र यसमध्ये पहिला जसले बोलाउँछ त्यही पार्टीमा जान्छु। दुर्गा प्रसाईलाई गैरकानुनी थुनामा राखिएको भन्दै अर्को बन्ती प्रत्यक्ष प्रसारणको निवेदन। एक दशकमा वैदेशिक रोजगारमा गएका 10,000 बढीको मृत्यु। जीबी राईलाई लीलाले पठाइन् क्रिप्टो मार्फत 3 करोड नेपाली रुपियाँ। भरत महर्जन विरुद्ध 3 अर्ब 93 करोड बिगो कायम गरेको अभियोग पत्रमा दायर। भ्रष्टाचार अनुसन्धान गर्न अख्तियारलाई टाइम कार्ड नलाग्ने। अर्थ समितिको छलफलमा बोलाएका विज्ञहरूमाथि नै प्रश्न। माओवादीको एकता समायोजन सम्बन्धी निर्णयले संगठन थप भद्रगोल हुने खतरा, तर प्रचण्ड भन्छन् पार्टी प्रवेश गर्नेलाई माओवादीले छाडेको पार्टीमै भएको पद दिने घोषणा। अब सुन्नुहोस् समाचार विस्तारमा। जीबी राईलाई लीलाले पठाइन् क्रिप्टो मार्फत 3 करोड नेपाली रुपैयाँ। सूर्यदर्शन सहकारीको संस्थापक अध्यक्ष जितेन्द्र बाबु जीबी राईले क्रिप्टो मार्फत अवैध तवरबाट अर्को मुलुकमा पैसा लगेको भेटिएको छ। सूर्यदर्शन सहकारीको रिसेप्सनमा काम गर्ने लीला पछाइ मार्फत उनले रकम लगेका हुन्। नेपालमा भौतिक मुद्रा क्रिप्टो कारोबार अवैध मानिन्छ, तर पछाइले उनलाई 3 करोड नेपाली रुपियाँ क्रिप्टो अकाउन्टमा मार्फत पठाएको भेटिएको अनुसन्धानमा संलग्न जिल्ला प्रहरी कार्यालय कास्कीका एकजना अधिकृतले न्युज नेपाल टिभीसँग बताएका छन्। प्रहरीले उनीहरूलाई दुवैजनालाई भौतिक मुद्दाको कारोबार गरेको प्रमाण फेला परेको भन्दै राष्ट्र बैंक ऐन अन्तर्गतको कसुरमा पनि सजाय गर्न माग दावी गरिएको राय दिएको छ। प्रहरीले राजसभाका सभापति रवि लामिछाने सहित 51 जनालाई प्रतिवादी कायम गर्नुपर्ने राय दिएको छ। पछाइ र राईलाई पनि 4वटा कसुर र अन्यलाई सम्पत्ति शुद्धिकरण सहकारी ठगी सङ्गठित अपराध गरेको कसुरमा मुद्दा दायर गर्न प्रहरीले राय दिएको हो। जिल्ला सरकारी वकिल कार्यालयमा कास्कीले उनीहरू विरुद्ध पुस 5 मा मुद्दा दायर गर्दै आएका थिए। रवि लामिछाने र जीबी राई सहितको समूह सूर्यदर्शन सहकारीबाट 1 अर्ब 51 करोड अपचलन गरेको प्रहरीको अनुसन्धान निष्कर्ष छ। सो रकम बिगो कायम गर्न माग दाबी गरिनुपर्नेमा राय दिएको कास्कीका डीएसपी बसन्त शर्माले न्युज नेपाल टिभीसँग बताएका हुन्। रवि मात्रै होइन, भ्रष्टाचारका काण्डमा मुछिएका सबै आरोपीमाथि अनुसन्धान गर्नुपर्छ, तोसीमा कार्की। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद तोसीमा कार्कीले रवि लामिछानेको मुद्दा जसरी भ्रष्टाचारका सम्पूर्ण काण्डमा मुछिएका आरोपीहरूमाथि अनुसन्धान हुनुपर्ने बताएकी छिन्। मंगलबार ललितपुर महानगरपालिकाको 106औं वार्षिक उत्सवको अवसरमा पत्रकारहरूसँग कुरा गर्दै उनले रवि लामिछानेसँगको मुद्दामा गम्भीरताका साथ लगिएको भन्दै संवेदनशील भ्रष्टाचारका मुद्दामा पनि देखाउने हो भने आजसम्म जसले पनि र जसले पनि भ्रष्टाचार गरे ती सबैलाई छानबिन गरेर जेल कोच्नुपर्ने उनको धारणा छ। उनले भनिन्, अहिले रवि लामिछानेको मुद्दामा जति गम्भीरताका साथ लागि छ त्यति नै संवेदनशील भएर भ्रष्टाचारका सम्पूर्ण काण्डमा मुछिएका आरोपितहरूमाथि कारबाही र अनुसन्धान गर्ने हो भने आज देशले अर्कै निकास पाउने थियो र आजको देशको अवस्था कस्तो हुने थियो आफै सोच्नुहोस् त, उनले भनेकी छिन्। उनले भनेकी छिन्, देशमा यो बाहेक अन्य थुप्रै महत्त्वपूर्ण पनि रहेको भन्दै उनले जनताका मुद्दाहरू संशोधन गर्नको लागि पनि यसलाई छिटो समाधान गर्नुपर्ने बताएकी हुन्। सहकारी ठगी र सम्पत्ति शुद्धिकरण मुद्दामा सभापति लामिछानेले सोधे, श्रीमान मलाई आजसम्म हिरासतमा राख्दा के प्रमाण प्राप्त भयो? संगठित अपराध सहकारी ठगी र सम्पत्ति शुद्धिकरण मुद्दामा कास्की प्रहरीको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेमाथि अनुसन्धान गर्न जिल्ला अदालत कास्कीले अन्तिम पटक 4 दिनको म्याद थप गरेको छ। लामिछाने गत कार्तिक 2 गते यता कास्की प्रहरी हिरासतमा छन्। हिरासतमा रहँदा नै उनलाई बयानका लागि रूपन्देही, काठमाडौँ, चितवन हुँदै पर्सासम्म लगिएको थियो। कास्कीको सूर्यदर्शन बचत तथा ऋण सहकारी, रूपन्देहीको सुप्रिम सहकारी, काठमाडौँको स्वर्णलक्ष्मी, चितवनको सहारा, चितवन बहुउद्देश्यीय र पर्साको सानो पाइला सहकारीको बचत अपचलन प्रकरणमा लामिछानेमाथि अनुसन्धान भइरहेको छ। प्रहरीले सहकारी ठगी सहितका 3 जना मुद्दा हिरासतमा नै राखेर गरिएको अनुसन्धान अन्तिम चरणमा पुगेको छ। थपिएको म्याद सकिने मितिले आउँदो शुक्रबारभित्र लामिछाने सहितका व्यक्तिहरूलाई मुद्दा दायर गरिसक्नुपर्ने हुन्छ। सम्पत्ति शुद्धिकरण मुद्दामा 90 दिन हिरासतमा राखेर अनुसन्धान गर्न पाइने भए तापनि लामिछाने जोडिएको कसुरमा आरोपित गोर्खा मिडियाका अर्का सञ्चालक छविलाल जोशी पक्राउ परेको असोज 6 गतेबाटै उक्त अवधि गणना हुन्छ। मुद्दा अभियोजन गर्नु पूर्व जिल्ला सरकारी वकिलको कार्यालयले मंगलबार प्रहरीले बुझाएको प्रतिवेदन अध्ययन गर्नुपर्ने हुँदा थप समय मागेको बताइएको छ। जिल्ला न्यायाधिवक्ता कमल काफ्लेले प्रहरीबाट अनुसन्धान प्रतिवेदन सोमबार प्राप्त भएको प्रतिवेदन अध्ययन प्राप्त प्रमाणको विश्लेषण गरेर अभियोग पत्र लेखाजोखा गरेर बाँकी काम भएका कारण समय चाहिएको भन्दै जिकिर गरेका थिए। तर रवि लामिछानेको पक्षबाट बहस गरेका अधिवक्ता नारायण घिमिरेले म्याद थप गरिरहनु नपर्ने जिकिर गरे। अभियोग पत्र तयार गर्न तथ्य र तथ्यको विश्लेषण गर्नका लागि मात्र हिरासतमा नै राखिरहनु पर्ने अवस्था नरहेको उनले बताएका छन्। लामिछानेलाई पोखरामा निश्चित ठाउँ तोकेर छाट्न र लगाउन यस्तो आग्रह किन गरिरहेको छ? सहकारी पीडितका तर्फबाट बहस गरेका अभिवक्ता युवराज पराजुलीले दोषी कसैलाई पनि उन्मुक्ति पाउनु हुँदैन भन्दै उनले यस्तो गरेका छन्। जोसुकै होस् दोषीले कारबाही पाउनु पर्दछ उनको भनाइ छ। बहस सकिएपछि जिल्ला अदालतका न्यायाधीश हिमलाल बेलबासे र 4 दिनको म्याद थप गरेर उनी निस्किएका छन्। दुवै पक्षका कानुन व्यवसायीको बहस सकिएपछि बेलबासे लामिछानेलाई पनि बोल्ने समय दिएका थिए। लामिछानेले हरेक पटक म्याद थपका लागि अदालत लैजाँदा आफ्नो धारणा राख्ने गरेका छन्। आठौं पटक म्याद थपका लागि अदालत लगिएका लामिछानेले एउटा प्रश्न अधिवक्ता युवराज पराजुलीलाई बताए। उनको भनाई उद्धत गर्दै पराजुलीले भने, उहाँ लामिछानेले मलाई यति दिनसम्म हिरासतमा राख्दा के प्रमाण प्राप्त भयो र नबसेको र बसेको के प्रमाण गायब हुने थियो र नबसेको भए पनि के नै हुने थियो र मैले बुझ्न नसकेको कुरा के हो भन्दै उनले प्रश्नमा सोधेका थिए। न्यायाधीश बेलबासेले हाँसेर जवाब दिए, तपाईको यो अनुभव पछि काम लाग्छ। उनले समय थोप्नुपर्ने र थपिएको समयभित्र अभियोग पत्र आइसक्नुपर्ने समेत बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली र सत्ता गठबन्धनमा सहयात्री काङ्ग्रेस सभापति शेरबहादुर देउवाबीच देखिने गरी पहिलो सहमति बन्यो। टीआरसी गठन सभापति देउवाले सत्य निरूपण तथा मेलमिलाप आयोगको अध्यक्ष सुदीप पाठक बनाउन खोजेका थिए। पाठकको विषय विवादित भएपछि अर्को पात्रको नाम अगाडि सारेर विश्वास कोइरालालाई अगाडि सारेका थिए भने काङ्ग्रेस नेता बालकृष्ण खाँड पनि थिए। पाठकको नाम द्वन्द्व पीडित सहित अन्तर्राष्ट्रिय समुदायको प्रश्न उठ्यो। कोइरालाको विषयमा भने सर्च कमिटीभित्रै असहमति भयो। अर्थात् सभापति देउवाका प्रस्तावित दुवै पात्र आयोगमा अध्यक्ष हुने भएनन्। देउवाले पाठकको नाम प्रस्ताव गर्दा नै प्रधानमन्त्री ओली असहमत थिए। 20 मङ्सिरको साँझ बालुवाटारमा भएको तीन नेताहरू ओली, देउवा र प्रचण्ड बीचको छलफलमा पाठकको नाम ओलीले घुमाउरो पारामा असहमत जनाएका थिए। तर देउवाको प्रस्तावमा प्रचण्डले सहमति जनाएपछि ओली नै मौन बसेका थिए। तर आयोगका पदाधिकारी नियुक्तका लागि पूर्व न्यायाधीश ओम प्रकाश मिश्र नेतृत्व सर्च कमिटीले 2 पुसभित्र नाम सिफारिस गर्नुपर्ने थियो। तर ओली र देउवाबीच सहमति जुटेन, जसले गर्दा सर्च कमिटी पनि नाम सिफारिस गर्न सकेन र सर्च कमिटीले हात पठाएको थियो कि देउवाको अडानले प्रधानमन्त्री ओलीको प्रयासमा ठेस लाग्यो, जसले गर्दा सरकार द्वन्द्व पीडितप्रति संवेदनशील नभएको आरोप लाग्ने स्थिति बन्यो। त्यसले गर्दा ओली र देउवाबीच एक खालको अविश्वास पैदा भएको संकेत यहाँ देख्न सकिन्छ।
टीआरसी गठन ओली र देउवाबीच देखिएको यो अविश्वासभन्दा अघि काङ्ग्रेस र एमालेको बेल्ट एन्ड रोड बीआरआईमा पनि अविश्वास छ। बीआरआई कार्यान्वयन सम्झौतामा प्रधानमन्त्री ओलीले झुक्क्याएको अर्थमा काङ्ग्रेसले बुझेको छ। काङ्ग्रेस बीआरआईमा अनुदान मात्रै लिने पक्षमा थियो भने प्रधानमन्त्री ओलीले चीन भ्रमणका क्रममा ऋण समेत लिने गरी सम्झौता गरेका थिए र त्यसपछि काङ्ग्रेसको ठूलो पंक्ति ओलीप्रति रुष्ट देखिएको छ। प्रवक्ता प्रकाश शरण महत, नेता एनपी साउदको पंक्ति अर्को विरोधमा देखिएको थियो। काङ्ग्रेसले 17 असार 2081मै बीआरआई ऋणमा नलिने निर्णय गरेको थियो। साँझ एमालेसँग सत्ता गठबन्धनका लागि सहमति गर्नु अघि दिउँसो काङ्ग्रेसले गरेको त्यो निर्णय आफैमा आश्चर्यजनक थियो। त्यही अकडामा रहेको काङ्ग्रेसलाई ओलीले चीन भ्रमणमा चम्का दिएर 19 मङ्सिरमा बीआरआई परियोजना एक फाइन्ड स्ट्रिट मोडलमा काम गर्ने सम्झौता गरे। त्यसपछि काङ्ग्रेसले पदाधिकारी बैठक बसेर ऋण नलिने निर्णय गरेको थियो। पछिल्ला एक घटनाले ओली र देउवाबीच विश्वासको वातावरण धमिरो पर्न थालेको संकेत देखिएको छ। त्यसलाई बल दिने गरी काङ्ग्रेस नेताहरू सरकारले काम गर्न नसकेको बताएका छन्। अन्य केही नेताहरू एमाले काङ्ग्रेसको सरकार 2084सम्मै चल्ने दावी गरिरहेका छन्। यी दुवै परिस्थिति र विरोधी अभियान काङ्ग्रेस र एनपी साउद गृहमन्त्री रमेश लेखक पनि हुन्। अविश्वासको गन्ध। सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमालेको गत 17 असारमा 7 बुँदे सहमति गर्दा राजनीतिक स्थायित्व प्राथमिकतामा राखेका थिए। उनीहरूले राजनीतिक अस्थिरता बढ्दा जनतामा निराशा बढेको स्थायित्व दिएर आशा जगाउने मुख्य उद्देश्य राखेका हुन्। तर अपेक्षा गति लिन नसक्दा काङ्ग्रेस र एमालेका नेताहरू नै सरकारले गति नभएर काम गर्न नसकेकोमा मुख्य विषयमा नै अविश्वास हुन पुगेका छन्। टीआरसीको सन्दर्भमा प्रधानमन्त्री समितिको म्याद थप गर्ने विकल्पमा जाँच चाहेर पनि नभएको काङ्ग्रेस सभापति शेरबहादुर देउवाले आफूले भनेको व्यक्ति बाहेकका अस्वीकार गर्ने चाहन्थे। तर शान्ति प्रक्रियालाई सहमतिमै निष्कर्षमा पुर्याउन दुई आयोगको अध्यक्ष काङ्ग्रेस र एमाले भागबण्डा गरेर लिने, तय सदस्य माओवादी दिने र प्रारम्भिक समझदारीमा थियो। यसले स्वाभाविक प्रश्न उठ्ने। विवाहको 44 वर्षपछि सम्बन्ध विच्छेद, वृद्ध श्रीमानले जग्गा बेचेर दिए श्रीमतीलाई 3 करोड। विवाह भएको 2-4 वर्ष वा 10-15 वर्षमा सम्बन्ध विच्छेद भएका खबरहरू आइरहन्छन्, तर केही यो यस्तो जटिल बनेको छ, विवाह गरेको 44 वर्षपछि डिभोर्स भएको छ। तर एउटा जोडीको विवाह भएको 44 वर्षपछि सम्बन्ध विच्छेद भएको छ। घटना भारतको हो, ठाउँबारे भन्ने खुलाइएको छैन। 70 वर्षीय श्रीमानले 73 वर्षीय श्रीमतीसँग डिभोर्स गरेको the times of इन्डियाले जानकारी दिएको छ। 1990 अक्टोबरमा विवाह गरेको दम्पतिका 3 सन्तान छन्। उनीहरू बीच 18 वर्ष लामो कानुनी लडाईँपछि सम्बन्ध विच्छेद भएको हो। सम्बन्ध बिग्रिएपछि सन् 2006 देखि श्रीमती श्रीमानसँग छुट्टा छुट्टै बस्दै आएका थिए। श्रीमानले पारिवारिक अदालतमा सम्बन्ध विच्छेदको निवेदन दिएका थिए। सन् 2013मा अदालतले उनको सम्बन्ध विच्छेदको निवेदन खारेज गरिदिएको थियो। त्यसपछि श्रीमानले उच्च अदालतमा पुनरावेदन गरेको समाचार उल्लेख छ, जहाँ उक्त मुद्दा करिब 11 वर्षसम्म विचाराधीन रह्यो। अन्तिम श्रीमानले 3 करोड रुपियाँ तिरेर सम्बन्ध विच्छेद गरेका हुन्। मुद्दा मिलाउन श्रीमानले आफ्नो जग्गा बेचेर 2 करोड 50 लाख नगद लिएका थिए। माओवादीको एकता समायोजन सम्बन्धी निर्णयले संगठन थप भद्रगोल हुन सक्ने खतरा देखिएको छ। वाम घटकहरूसँग पार्टी एकता गर्दा समान्तरको समायोजन गर्ने नेकपा माओवादी केन्द्रको निर्णयले सङ्गठनात्मक संरचना भद्रगोल हुने देखिएको हो। मङ्सिर 28 गते केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको स्थायी समिति बैठकले एकीकरण समायोजन प्रवेश हुँदाका बखत नवप्रवेशी स्थापित वाम घटकहरूमा जुन जुन स्तरमा कार्यरत थिए सोही स्तरमा समायोजन गर्ने निर्णय गरेको छ। समायोजन सम्बन्धी यो निर्णयले साङ्गठनिक संरचना थप भद्रगोल हुने खतरा रहेको एक पदाधिकारीले बताएका छन्। पार्टी एकीकरण हुँदा समान स्तरको समायोजन गर्ने भनिएको छ, तर पदाधिकारीको हकमा कसरी समायोजन गर्ने भन्ने बारे प्रष्ट निर्णय भनेको छैन। एकीकरण सम्बन्धी एउटा पार्टी दुई अध्यक्ष र दुई महासचिव त हुन सक्दैनन्। पार्टीको विधानमा विधान वा नयाँ बनेको विधानले समेत एकापछि अर्को सङ्गठित संरचनाको परिकल्पना गरेको छैन। स्थायी समितिको निर्णयले साङ्गठनिक कठिनाईको साथसाथै थप भद्रगोल हुन सकिने देखिन्छ। यसबारे अर्को बैठकमा थप छलफल होला, न्युज नेपाल टिभीसँग पदाधिकारीले बताएका छन्।
ती नेताका अनुसार समान विचार भएका वाम घटकहरूसँग पार्टी एकता र ध्रुवीकरणमा जोड दिने स्थायी समितिको निर्णय सहितको परिपत्र मातहतका समितिलाई पठाइएको हो। विगतमा एकीकरण समायोजन पार्टी प्रवेश भएका कतिपय कमरेडहरूको सन्दर्भमा सांगठनिक जिम्मेवारी व्यवस्थापन उपेक्षा भएको भनी आएका गुनासोहरूलाई ध्यानमा राखी एकीकरण समायोजन प्रवेश हुँदाका बखत स्थापित वा घटकहरूमा जुन जुन स्तरमा कार्यरत रहेको थियो सोही स्तरमा समायोजन गर्ने र गैर वाम घटकहरूबाट पार्टी प्रवेश हुँदा सम्बन्धित पार्टी समितिको निर्णय अनुसार समायोजन गर्ने निश्चित गरिएको छ। परिपत्रमा लेखिएको भाषाबारे जानकारी दिँदै नेताले भने, पुस 21 गते सुरु हुने केन्द्रीय समिति बैठकबाट नेत्रविक्रम चन्द विपलक नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी, महेन्द्र राय यादव नेतृत्वको नेपाल समाजवादी पार्टीसँग एकताका लागि औपचारिक निर्णय गर्ने माओवादीको तयारी रहेको छ। यी बाहेक एकीकृत समाजवादी, नेकपा बहुमत पार्टी र आम जनता पार्टी लगायतका ससाना वामपन्थी पार्टीसँग पनि एकताका लागि छलफल भइरहेको उपमहासचिव गिरिराज मणि पोखरेलले जानकारी दिएका हुन्। तर एकीकृत समाजवादीले तत्काल पार्टी एकता नगर्ने निर्णय गरिसकेको छ। अहिले पार्टीभित्री धेरै नेताहरू जिम्मेवारविहीन अवस्थामा छन्। पदाधिकारीकै कुरा गर्दा उपाध्यक्ष, महासचिव, सचिवहरूले नै जिम्मेवारी पाएका छैनन्। नाम मात्रको पदाधिकारी भएर बस्नुपर्ने अवस्था छ। उनले भने, अध्यक्षले सबैलाई जिम्मेवारी दिएर केन्द्रदेखि नै तलसम्म सङ्गठनलाई चलायमान बनाउने भन्नुभएको छ। अब बस्ने केन्द्रीय समिति बैठकले नेताहरूको कार्यविभाजन होला, नवप्रवेशीको हकमा कसरी समायोजन गर्ने भन्नेमा प्रष्ट निर्णय भएको बताएको छन्। तर यसबारे के हुन्छ हामी पदाधिकारी बैठक बसेर जानकारी दिने उनको भनाइ छ। रुसले तालिबानीलाई आतंकवादीको सूचीबाट हटाउने। रुसको संसदले मंगलबार एउटा विधेयकलाई अनुमोदन गरेको छ। उक्त विधेयकले मस्कोलाई तालिबानीलाई प्रतिबन्ध आतंकवादी संगठनको सूचीबाट हटाउने बाटो खोल्न सक्छ। सन् 2021 को अमेरिकाको अराजक वापिङसिङपछि तालिबानले अफगानिस्तानमा सत्ता कब्जा गरेपछि मस्कोले तालिबानीसँग सम्बन्ध कायम गर्न थालेको छ। त्यसबेलादेखि अधिकारीहरूले इस्लामवादी समूहलाई मस्को प्रतिबन्धित आतंकवादी समूहको सूचीबाट हटाउन दबाब दिइरहेका छन्। तल्लो सदन डुमाले सम्भावित भविष्यको निर्णयका लागि आवश्यक कानुनी ढाँचा राखेर समूहहरूलाई कानुनी रूपमा सूचीबाट हटाउनका लागि संयन्त्रको रूपरेखा प्रस्तुत गर्ने एउटा विधेयक पारित गरेको छ। रुसको माथिल्लो सदन फेडरेसन परिषदले शुक्रबार विधेयकमाथि विचार गर्ने गरी त्यसपछि राष्ट्रपति भ्लादिमिर पुटिनले कानुन बनाउन हस्ताक्षर गर्नेछन्। गत महिना काबुलको भ्रमणमा शीर्ष रुसी सुरक्षा अधिकारीहरूले आफ्ना अफगान सहकर्मीहरूलाई मस्कोले चाँडै तालिबानीलाई प्रतिबन्धित संगठनहरूको सूचीबाट हटाउने बताएका छन्। प्रस्तावित प्रणाली अन्तर्गत रुसका महान्यायाधिवक्ताले रुसी अदालतमा एउटा समूहले आतंकवादीको समर्थनमा आफ्ना गतिविधिहरू बन्द गरेको उल्लेख गर्दै अनुरोध दायर समेत गर्नेछन्। त्यसपछि न्यायाधीशले पद नाम हटाउनका लागि निर्णय गर्न सक्नेछन्। अपेक्षित कदमले तालिबान सरकार र त्यसमा भएको अफगानिस्तानको इस्लामिक इमिरेट भनेर बोलाउने संस्थालाई औपचारिक मान्यता दिने होइन। यो कदम अहिलेसम्म कुनै मुलुकले चालेको छैन। पुटिनको यस वर्षको सुरुमा तालिबानलाई आतंकवादी विरुद्धको लडाईँ सहयोगी भन्नुको थियो भने विदेश मन्त्री सर्गेई लाभरोभले पनि पश्चिमी अफगानिस्तानमा लगाइएको प्रतिबन्ध हटाउन र देशको पुनर्निर्माण प्रयासको जिम्मेवारी लिन आह्वान गरेका छन्। मध्य एसिया रुसमा सहयोगीहरू एवं अफगानिस्तानहरूका लागि छिमेकीहरूले पनि तालिबानसँग राम्रो सम्बन्धको बाचा गरिरहेका छन्। कागजात र गत वर्षको अत्यन्त तालिबानीलाई आफ्नो निषेधित आतंकवादी समूहको सूचीबाट हटाउन थालेका छन्। यो कदमले मस्को र अफगानिस्तान बीचको कूटनीतिक बढाव दिन सक्छ। दुवै देश पश्चिममा अलग थलग हुन थालेका थिए। सन् 2021 मा सत्ता कब्जा गरेपछि तालिबानले महिलाहरूलाई सार्वजनिक जीवनबाट प्रभावकारी रूपमा प्रतिबन्धित गर्ने इस्लामिक कानुनको चरम रूपमा लागू गरेको छ। विद्रोहीले कब्जा गरेको सिरियामा युएले पुनः दूतावास खोल्ने भएको छ। युरोपेली संघ EUका विदेशी नीति प्रमुखले तानाशाही शासक बशर अल असदको तनावपछिको सिरियाको नयाँ नेतृत्वसँग संरचनात्मक वार्ता गर्दै दमास्कमा आफ्नो मिसन पुनः खोल्ने बताएका छन्।
प्रशान्त राष्ट्र भानुआटुमा मंगलबार शक्तिशाली भूकम्प गएको छ। भूकम्पले राजधानी पोर्ट भिलामा भवनहरू ध्वस्त पारेका छन् भने यसमा विदेशी दूतावासहरूले प्रयोग गरेको भवन पनि समावेशी छ। एक प्रत्यक्षदर्शीले एफएफसीमा सहरमा शवहरू देखिएको बताएका छन्। अमेरिकी भूगर्भीय सर्वेक्षणका अनुसार 7.3 म्याग्नेसियमको भूकम्प 57 किलोमिटरको गहिराईमा भानुआटुको मुख्य टापु एफेटोको तटस्थबाट करिब 30 मिटर टाढा स्थायी समुद्र अनुसार दिउँसो 12 बजेर 47 मिनटमा गएको थियो। केही मिनटपछि 5.5 म्याग्नेसियमको प्रापक आएको थियो भने त्यसपछि ससाना भूकम्प आएका थिए। भूकम्पले 3,20,000 जनसङ्ख्या भएको कम उचाइको यो द्वीप समूहलाई भूकम्प प्रादेशिक प्रशान्त रिफ अफ फायरमा पनि हालेको छ। यस्तो भूकम्प आइसकेपछि त्यहाँका बासिन्दाहरू आत्तिएका थिए। कतिपयको मृत्यु भएको छ, कतिपय कति क्षति भयो भन्ने अहिलेसम्म यकिन हुन सकेको छैन।